नमस्कार, म ललित मान तामाङ। मैले यो सोसल मिडियामा जति पनि भिडियोहरू पब्लिक गर्छु, विशेष गरी म हेल्थ हाम्रो स्वास्थ्य सम्बन्धीको कुरा र वेल्थ र सिस्टम सम्बन्धीको कुराहरू गर्ने गर्छु। र मैले विगतको दिनमा त्यो स्कुल लाइफमा पढ्दै गर्दाखेरि यस्तो खालको नलेजहरू पाएको थिएन, म यो भन्न सक्छु। र जीवनमा हामी जब उमेर पार गर्दै गर्दै गएपछि हामीलाई चाहिँ यो एउटा आर्थिक रूपले पनि सताउँदै जाने गर्छ। हामी विभिन्न जबको खोजीमा हिँड्ने गर्छ। कारण हो हाम्रो जीवनमा हाम्रो काँधमाथि थपेको जिम्मेवारीले हो। सो कतिपय साथीहरू विदेश पलायन हुन्छन्, कतिपय साथीहरू नेपालमै केही गरेर बस्नुहुन्छ, सानोतिनो रोजगार अर्थात् सानोतिनो व्यवसायहरू गरेर बस्नुहुन्छ। जति पनि दुःख गरिरहनु भएको छ, सबैजनाको एक मात्रै उद्देश्य छ कि पैसा कमाउनु छ। तर म चाहिँ के भन्छु भने जीवनमा जति पैसाको आवश्यक छ त्यति नै आवश्यक हाम्रो जीवनमा हेल्थी हुनु पनि हो। मैले यस्तो धेरै साथीहरू, धेरै यस्तो जुन आम सर्कलमा रहेको मानिसहरूलाई देखेको छु कि पैसा पैसा भनेर पैसाको पछाडि भाग्दा भाग्दै आफ्नो स्वास्थ्य गुमाएको, त्यो अत्तो पत्तो पाएको छैन। बल्ल तल्ल 15-20 लाख पैसा जम्मा गरेको हुन्छ, पछिल्लो समयमा त्यो पैसा पनि आफ्नो स्वास्थ्यमा खर्च गर्दा गर्दै सकिएको अत्तो पत्तो पाउँदैन। सो स्वास्थ्य पनि इम्पोर्टेन्टै हो, तर मैले यो भन्दै गर्दाखेरि तपाईँले यो नसोच्नुहोस् कि ए स्वास्थ्य मात्रै हो, पैसा चाहिँ के होइन भन्ने खालको होइन। जति स्वास्थ्यको महत्त्व इम्पोर्टेन्ट छ त्यति नै पैसा पनि हो। पैसालाई भगवान्को रूपमा पनि लिन सकिन्छ। भगवान् त होइन, तर भगवान्भन्दा पनि कम छैन। यदि हामीसँग पैसा छैन भने हामीसँग रहेको साथी सर्कलदेखि लिएर आफ्नै घर परिवारदेखि पनि धेरै बोझहरू बोक्नुपर्ने हुन्छ। तर म यो भन्न सक्छु कि जुन स्कुल लाइफको जुन शिक्षण सिकाइले हामीलाई पैसा कमाउनको लागि जुन एक्ज्याक्टली जुन नलेजहरू दिँदैन, जुन फाइनेन्सियल फ्रिडमको नलेजहरू पाउन सक्दैन, जुन कुरा मैले आज डिएक्सनमा आएर पाउँदैछु। डिएक्सनले तपाईँलाई हेल्थी र वेल्थी हुने कुराहरू विशेष गरी जोड दिन्छ र सिकाउने गर्छ। तर आज अधिकांश मानिसहरू यो डिएक्सनको बारेमा कुराकानी गर्दै गर्दाखेरि, एज अ डाइरेक्ट सेलिङको बारेमा कुराकानी गर्दै गर्दाखेरि कसैले विश्वास नै गर्दैन। Not believe this industry like direct selling and DXN जस्तो कुराहरूमा चाहिँ विश्वास नै गर्दैन। र म तपाईँलाई तथ्यको साथ भन्न सक्छु, आज डिएक्सन त्यस्तै नराम्रो कम्पनी थियो हो भने, डिएक्सन कम्पनीको प्रडक्ट आफ्नो स्वास्थ्य सम्बन्धी स्वास्थ्यलाई त्यति धेरै लाभ नदिने खालको थियो हो भने आज डिएक्सनमा 19 मिलियन डिस्ट्रिब्युटर हुने थिएन होला। आज डिएक्सनमा 19 मिलियन डिस्ट्रिब्युटर रहेको छ वर्ल्ड वाइड रूपमा। र डिएक्सन यस्तो कम्पनी हो जसले one world one market system ल्याइदिएको छौँ। हिजोको दिनमा मैले नेपालदेखि डिएक्सन सुरुवात गरेको, आज म मलेसियामा छु, मैले यहाँबाट गरिराखेको छु। भोलिको दिनमा म अरू कुनै कन्ट्रीमा जान्छु, मैले त्यहाँबाट पनि गर्न सक्छु। र मैले हिजोको दिनमा मलाई त्यो ग्यास्ट्रिकले यति गाह्रो बनाइराख्दाखेरि, मैले हस्पिटलको त्यो औषधि खाइराख्दाखेरि पनि मलाई कम नभएपछि मैले यो डिएक्सन कम्पनी एउटा लिन्ची ब्ल्याक कफीबाट सुरुवात गरेको थियो। जब यसको प्रडक्टको बारेमा बुझ्दै बुझ्दै गयो, मैले यस्ता कैयौँ मानिसहरू पनि भेटेँ जो हस्पिटलबाट अब तिमी बाँच्दैन भन्ने मान्छेहरू पनि बाँच्न थाले, उनीहरू बाँचेको पनि छन्। र मैले यसको बारेमा रिसर्च गर्ने क्रममा चाहिँ डिएक्सनको प्रडक्ट कुनै औषधि होइन रहेछ, एउटा फुड सप्लिमेन्ट रहेछ। र मैले यसको बिचमा झन् मैले खोजी गरेँ, यो कसरी हुन्छ, यस्तो सम्भव किन हुन्छ भनेर मैले यो खोजी गर्दै जाने क्रममा हाम्रो बडी एउटा नेचुरल हो। डिएक्सनको प्रडक्टले हाम्रो शरीरको कोषमा गएर रोगलाई सफाइ गर्ने काम गर्छ, इम्युन सिस्टमलाई बुस्ट गर्ने काम गर्दो रहेछ र हाम्रो रोगलाई जित्ने क्षमता अटोमेटिकली बढेपछि हामी चाहिँ अलरेडी निको हुने रहेछ। र डिएक्सन कम्पनीको प्रडक्ट जुन ज्ञानोदरमा छ, रातो च्याउ भनेर चिनिन्छ। यो ज्ञानोदरमा रातो च्याउ चाहिँ जडीबुटीकै राजा भनेर चिनिन्छ। स्पाइरुलिना हाम्रो न्युट्रिसनको राजा, मोरेन्ज जुस हाम्रो रगत सफाइ गर्नेदेखि लिएर होइन हाम्रो पाचन प्रणालीले चाहिँ एकदम मजबुत बनाउनले एकदमै राम्रो जुस रहेको छ। कोडिसिप हाम्रो सुरक्षाको राजा, हाम्रो विभिन्न शरीरमा रहेको मुटु, कलेजो, फोक्सो, मृगौला जस्ता हाम्रो विभिन्न अङ्गहरूलाई चाहिँ सुरक्षा दिने काम कोडिसिपले पनि गर्ने गर्छ। यस्तै यस्तै विभिन्न जडीबुटीहरूलाई डिएक्सनले एउटा फुड सप्लिमेन्टको माध्यमबाट हामीले ल्याइदिएको छौँ। र त्यही चिज हामीले मात्र बजार परिवर्तन गर्ने हो र यहाँभित्र आएर केही नयाँ कुराहरू छ जुन इन्कम जेनेरेट गर्ने कुराहरूमा, त्यसमा हामीले सिक्ने हो र अरूले पनि सिकाउने हो भने तपाईँले साँच्चीकै डिएक्सन इन्डस्ट्रीमा आएर तपाईँको मात्र होइन, भावी आउने सन्तति 3 पुस्तालाई समेत तपाईँले इन्कम रूपमा, फाइनेन्सियल रूपमा चाहिँ सेक्योर गर्न सकिन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने www.dxn2u.com वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। या त तपाईँले डिएक्सनको यो सक्सेस टेस्टिमोनियल भिडियो भनेर तपाईँले सर्च गर्नुहुन्छ भने युट्युबमा पनि प्रशस्त मात्रामा पाइन्छ। सो हेल्थमा प्रब्लम छ, तपाईँले डिएक्सनको प्रडक्ट युज गर्नुहोस्, 100% म तपाईँलाई भन्न सक्छु कि तपाईँ हेल्थी हुनका लागि नेचुरल तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ। र यो भन्दै गर्दाखेरि फेरि हस्पिटलको औषधि चाहिँ नचाहिने हो त भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ। ए, डिएक्सनको प्रडक्ट खाएपछि हस्पिटलको औषधि नचाहिने हो त भन्ने खालको पनि कुराकानी आउन सक्छ। तर हामी जीवनमा रोगी त्यस कारणले हुन्छ, एउटा लाइफ स्टाइलले हुन्छ, एउटा भाइरस ब्याक्टेरियाको आक्रमणले पनि हुन्छ। कोही कसैलाई भाइरस ब्याक्टेरियाको आक्रमणले त्यो बिरामी भएको छ भने तत्काल एलोपेथिक औषधि चाहिन्छ, जुन हस्पिटलको एकदमै आवश्यक छ। कोही कसैको हड्डी बाँचेको छ, डिएक्सनै हुँदैन, उसलाई हस्पिटल नै चाहिन्छ। तर सुगर, प्रेसर, ग्यास्ट्रिक जस्तो जुन विभिन्न रोगहरू छ, जुन हाम्रो लाइफस्टाइल, हाम्रो खानपानको कारणले निस्किएको रोगहरू छ, यसलाई चाहिँ डिएक्सनको प्रडक्टबाट हामी हेल्थी हुनको लागि अभियसली सहयोग गर्न सक्छ। डिएक्सनको प्रडक्टबाट यसरी चाहिँ रोग निर्मूल हुन सक्छ। ओके, आशा छ तपाईँहरू यस भिडियो हेरिसकेपछि केही न केही जिज्ञासा, तपाईँहरूको कुनै पनि चाहना, प्रश्नहरू छन् भने यसै भिडियोको थ्रुमा तपाईँले राख्न सक्नुहुन्छ। या त तपाईँले यो स्क्रिनमा देखिराखेको मेरो यो वाट्सएप नम्बर छ, यसमा तपाईँले एसएमएस छोड्न पनि सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यति मात्र भन्न चाहन्छु, यदि साँच्चीकै तपाईँ जीवनमा हेल्थी लाइफ र वेल्थी लाइफ जिउन चाहनुहुन्छ भने यसमा जोडिएर आफ्नो माइन्डलाई शून्यमा राखेर यसमा सिकेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँले 100% सफलताको लागि बाटो खुल्ला रहेको छ भन्दै यस भिडियो सामग्रीबाट छुटिन चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। Thank you, I love you.